रबि लामिछानेलाई अप्ठ्यारो पर्ने भने यो चेकको भन्दा नि अरू त्यस्तै कुरा कुनैतिर भाउचर अथवा कुनैतिर ऋण माग निर्णय कुनै आयो भने त्यहाँ समस्या पर्ने एउटा देखिन्छ। रबि लामिछानेलाई चुनावमा बाहिरबाट कतिका सहयोग आएको होला अथवा यहाँ कति पैसा त्यो अब जम्मा गरेर राखेको छ भने पनि त्यो ब्याङ्क स्टेटमेन्टहरू खोज्दा प्रहरीले त्यहाँ देखिन्छ। यति इन्भेस्टिगेसन र अदालत मुद्दा जाँदासम्म कुनै न कुनै रूपमा अप्ठ्यारो एउटा प्रमाणको रूपमा केही देखा पर्यो भने चाहिँ त्यो सहज छैन, अरू बेलाको जस्तो सहज छैन। अब यहाँ त रबि लामिछानेलाई चाहिँ कारबाही गर्ने र समग्र ध्यान र बहस त्यता केन्द्रित हुने, रबि लामिछानेलाई थुन्ने अरे। एकछिन मानौँ गोर्खा मिडिया प्रणालीको जम्मै अदालतले भाग लगाइदियो भने नि त्यसको त 15% हुन्छ होइन। अब त्यसको 15%मा कति नै पैसा हुन्छ। गोर्खा मिडियामा रबि लामिछाने एमडी भएको र त्यो चाहिँ त्यहाँ चेक काटेको कुरा रबि लामिछानेले पनि स्वीकारेको छ। त्यो नस्वीकारे पनि त्यो कानुन त पुष्टि हुने कुरा हो, किनभने
होइन, उहाँले हिजो नै भनिसक्नु भएको थियो, हिजोका दिनमा नै चेक काटेको, मैले यहाँबाट आएको पैसा तलब दिएको हो।
त्यो त कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया प्रणाली स्थापना भएको छ, त्यहाँ 3 जना पार्टनर छन् होइन। अब जीबी राईले पैसा लिएर त्यहाँ ऋणको रूपमा दिएको छ भन्ने कुराले अथवा संस्थागत निर्णय गरेर पैसा नलिएको कुराले रबि लामिछाने दोषी हुन्नन् भन्ने हामीले पनि देखिराखेका। संसदीय समितिले नि त्यही भएर प्रत्यक्ष सहकारीको पैसामा रबि लामिछाने संलग्न छैन भने। अब गोर्खा मिडियाको केसमा त त्यहाँ चेक काटेको छ, त्यो कुनै विवादित कुरै होइन। दुर्गा प्रसाईले जसरी एउटा कम्बोडियामा लगानी भनेर ल्याइदिनु भयो, त्यो सही होस् बेसही होस्, तर आदि मान्छेले त प्रधानमन्त्रीको लगानी चाहिँ बाहिर रहेछ अथवा यसको सत्य तथ्य छानबिन गर्नुपर्छ भन्ने प्रश्न त उठ्यो। उहाँको लगानी छैन भने त राष्ट्र ब्याङ्कबाट उहाँको नाममा पैसा छैन भनेर स्टेटमेन्ट आइदिए त मान्छेले पत्याइहाल्छ त। राष्ट्र ब्याङ्कबाट त पैसा जान्छ साटै भएर होइन। अब गएको छ छैन, एथेन्टिक बडी त अहिले राष्ट्र ब्याङ्क हो नि। छैन भने छैन भन्ने आउनु पर्यो, प्रधानमन्त्रीको लगानी होइन भन्ने त्यहाँ भाषणमा बोलेर हुँदैन नि त, कुनै डकुमेन्टको आधारमा आउनु पर्यो। यो हल्का विषय पनि होइन, किनभने यो गम्भीर आरोप हो नि त, सङ्गीन आरोप हो नि। त्यही भएर त तत्कालै दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गर्यो होइन। त्यसको वास्तविकता छ छैन इन्भेस्टिगेसन भइरहेको छ। प्राइमा फेसी रूपमा त्यो गलत हो भने पनि अब कुरा के हो भन्ने त प्रश्न पार्नु पऱ्यो नि जनतामा। बालेन शाहले गरे निर्णय पनि सही छ, किनभने उनले विधिवत निर्णय गरेका छन्। त्यो एमाले भन्दैमा हुँदैन नि, आफूलाई चाहिँ सरपर्दा सही छ, अरूलाई सरपर्दा गलत छ भन्ने होइन नि। अहिले जस्तो रबि लामिछानेलाई पक्राउ गरे निर्णय रासोपाले गलत छ भन्दा त्यो प्रक्रिया गलत छ र छैन नि, प्रक्रिया त ट्र्याकमा गइरहेको छ। त्यस्तै यो पनि अब ट्र्याकमा जान्छ। बालेनले त्यो निर्णय गरेर तिराएको पनि होइन, नगरपालिकाबाट आइछ। अब नगरपालिकाले चाहिँ जस्तो फोहोर गरे बापत योभन्दा अगाडि अरूलाई पनि 5,000, 25,000, 50,000, 2 लाख पैसा त तिराएको छ। अब एमाले चाहिँ 1 लाख तिराउँदा होइन, त्यो तिर्दिनँ भन्ने हो भने त ठुला ठुला व्यापारीबाट दान लिएर त्यो भवनहरू निर्माण गर्ने चाहिँ एउटा निर्णयहरू डिसिजनहरू हुन्छ। अर्को कुरा ठुल्ठुला काण्डका छानबिन हुँदैन। अहिले एमाले काङ्ग्रेस मिलेपछि कतिपय ती आएका काण्डहरू सामसुम भएर नयाँ विषयतर्फ प्रवेश गरिरहेका छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्न कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको हाम्रो प्रश्नमा हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। उहाँसँग रहेर समग्रमा आज हामी कानुनका कुरा गर्नेछौँ। यो देशमा विधिको शासन छ, कानुन छ र कानुनको भन्दा बाहिर गएर कसैले पनि उम्किन पाउँदैन र कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुराको स्थापना हाम्रो अहिलेको संविधानले यो अधिकार दिएको छ। तर पछिल्लो समय एकले अर्कालाई नमान्ने प्रवृत्ति, अझ भनौँ कानुनका बरखिलाफ जाने गतिविधि पछिल्लो समय बढिरहेको स्थिति देखिन्छ। यो आग्रह पूर्वाग्रही हिसाबले हो अथवा कानुन सम्मत हो भन्ने किसिमका विषयहरू कानुन सम्मत गए पनि त्यसलाई आग्रह पूर्वाग्रहका रूपमा भन्दै ढाकछोप गर्नुपर्ने स्थिति पछिल्लो समय देखा परिरहेको छ। आज हामी यो किन भइरहेको छ त यस विषयमा विशेष बहस गर्नेछौँ र पछिल्लो समय एमाले दरबार मार्गमा जागरण सभा नाम दिएर एउटा जुन शक्ति प्रदर्शन गर्यो, उक्त शक्ति प्रदर्शनमा फोहोर मैला गरे बापत महानगरभित्र महानगरको टोलीले 1 लाख रुपियाँ जरिवाना एमालेलाई गरायो। तर त्योमा एमाले मान्न तयार छैन। एमाले भनिरहेको छ हामीसँग प्रतिशोध साध्यो, पूर्वाग्रही देखिए बालेन शाह भनेर उहाँहरूले भनिरहनु भएको छ। अब यो विषयलाई कसरी लिन सकिन्छ? कानुन सम्मत हो अथवा यो पूर्वाग्रही रूपमा देखियो? यस विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै रबि लामिछानेको यो पक्राउ पश्चात उत्पन्न परिस्थिति कास्कीबाट काठमाडौँ ल्याउने कुरा हिजो चर्चामा थियो, यद्यपि आउने अवस्था भएन र अब उहाँमाथि कस्तो प्रकारको सजाय हुन्छ, उहाँ उन्मुक्ति पाउने आधार देखिन्छन् वा यसपटक उहाँ सजाय भोग्नुपर्ने स्थितिमा पुग्छन्? हामी यी यावत विषयमा कुराकानी गर्नेछौँ। अब ढिलो नगरिकन म आजका हाम्रा गेस्ट कञ्चन कृष्ण न्यौपानेज्यूलाई welcome गर्न चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, नमस्कार। हजुर ठिक छ।
अब यहाँसँगको सुरुवाती यो संवाद म कहाँबाट गर्न चाहन्छु भने केही दिन अगाडि नेकपा एमाले दरबार मार्गमा सत्तामै रहेको दल थियो, उसले भन्यो यो समाजमा अराजक गतिविधि बढे, श्रृङ्खलता हुन थाल्यो, यो सामाजिक सद्भाव खलबलिने किसिमका कामहरू भए, यसलाई ट्र्याकमा ल्याउनुपर्छ, खबरदारी गर्नुपर्छ भनेर सडकमा आयो। अब उहाँहरूले एउटा 1 लाख मान्छे उतार्छौँ, कार्यकर्ता उतार्छौँ भन्नुभयो, तर 1 लाखको दण्ड जरिवाना बेहोर्नुपर्ने स्थिति आयो, तर मान्न तयार छैन। एमालेको यो 1 लाख एमालेलाई तिराउने दण्ड जरिवाना यसलाई कसरी लिनु भएको छ, यहीँबाट सुरु गरौँ।
हेर्नुहोस्, सर्वप्रथम पछिल्लो समय तपाईँको एउटा व्यक्तिहरूमा राजनीतिक दलहरूप्रति चरम नैराश्यता छ र एउटा स्थिति पनि के छ भन्दा सानालाई चाहिँ ऐन, ठुलालाई चैन भन्ने कुराहरू धेरै दल नजिकका कार्यकर्ताहरूलाई नेतृत्वले संरक्षण गरेका कारण त्यो आइरहेको छ। त्यो तपाईँको हेर्नुहोस्, माओवादीमा पनि त्यो प्रवृत्ति छ, काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ। अहिले तपाईँको एमाले भने केपी शर्मा ओली बाहेक त्यो सपोर्ट गर्ने बाहेक त्यहाँ अटाउन सक्ने स्थिति छैन। काङ्ग्रेसमा अरूभन्दा प्रजातान्त्रिक छ, तापनि देउबाको त्यहाँ बाहुल्य छ र माओवादीमा त प्रचण्ड बाहेकका मान्छे 5 टुक्रा भएर गयो नि त्यो अटाएन। यसले गर्दा जनतामा यस्तो भयो कि जति चुनाव आउँदा पनि सरकार पनि स्थिर भएनन् र सानो दलले पनि दुईवटा ठुला दललाई खेलाइराखे र यसको प्रतिबिम्ब स्वरूप चाहिँ सामाजिक सञ्जालमा सरकार विरुद्ध अब अश्लील अथवा अमर्यादित पनि गालीहरू हुन थाल्यो। त्यो हामीलाई पनि स्वाभाविक लाग्दैन त।
ए हुन थालेको यो वास्तविक हो, सही हो।
सही छ। त्यो हुन किन थाल्यो भने यिनै नेतृत्वको कारण उहाँहरूले राम्रो सुशासन पनि दिन सक्नु भएन अनि दलका आफू नजिकका मान्छेहरूलाई चाहिँ एउटा पक्ष पोषण गर्ने र अब बाहिर भएकालाई चाहिँ एउटा आर्थिकदेखि सामाजिक कानुनी सबै कुरामा चाहिँ एउटा प्रक्रियामा जान पर्ने र ठुलाले नपर्नेको कारणले र पछिल्लो समय धेरै मान्छेहरू विदेश जान पर्यो, यहाँ आर्थिक विकास भएन भनेर होइन, नेतृत्वहरूका अनि जीवनशैली र कार्यशैली महत्त्वपूर्ण कुरा यहाँ छ। नेतृत्वका जीवनशैली हेर्नुहोस् होइन, आज चाहिँ तपाईँको लाखौँ करोडौँका उनीहरूले सामानहरू उपभोग गर्छन् र जनतालाई चाहिँ एउटा न्यूनतम घाँसबास कबासको पनि प्रत्याभूत छैन।
म कञ्चन सरसँग आउँछु, म यो विषयमा आउँछु।
हजुर
अहिलेको यो उठिरहेको विषय एउटा प्रकारको यो राजनीतिक रूपमा अब शक्ति देखाउने खालका पनि गतिविधि हुन थाले। यो बिचमा बालेन शाह, तपाईँ कानुनको स्टुडेन्ट, कानुनको जानकार भएकै हिसाबले मैले उठाउन खोजेको प्रसङ्ग के हो भने बालेनले 1 लाख रुपियाँ जरिवाना जो फोहोर मैला व्यवस्थापन अन्तर्गत आफ्नो नीति अन्तर्गत विधिको शासन स्थापित गर्नका लागि उहाँले गरेको भनिरहँदाखेरि उहाँको 1 लाख जरिवाना एमालेलाई कानुन सम्मत कि यो स्टन्टबाज?
म यहीँ आउँदै थिएँ।
ठ्याक्कै भनिदिनुहोस् त।
ठ्याक्कै चाहिँ अब मैले के भन्छु नि, यो कानुन सम्मत निर्णय हो। सुन्नुहोस्, कुनै पनि सरकार स्थानीय प्रदेश र सङ्घीय सरकार छ, त्यसका
आफै परिकल्पना गरेको छ, संविधानले परिकल्पना।
सङ्घीयताको परिकल्पना गरेको छ र त्यो स्थानीय तहलाई त अझ प्रदेशलाई चाहिँ बरु खारेज गरेर नि स्थानीय तहलाई बढी अधिकार दिनुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। प्रदेश बोझिलो भयो भनिरहेको छौँ। अब स्थानीय तहका प्रमुखले त्यो फोहोर मैला व्यवस्थापन सम्बन्धी उहाँको क्षेत्राधिकार पर्छ। हिजो नगरपालिकाभित्रको सडक पनि उहाँले चाहिँ बनाउने थियो, त्यो न्यु रोडको सडकमा जसरी सङ्घीय सरकारले हस्तक्षेप गर्यो, अदालतबाट फेरि आदेश भएपछि आएर सडक बन्यो। र अहिले फोहोर मैलाको हिसाबमा चाहिँ के छ भन्दा जागरण कार्यक्रम अथवा चाहिँ अरूले सामाजिक सञ्जालमा सद्भाव भड्काए होइन, त्यो फैलाए भन्ने मान्छेले आफैले चाहिँ त्यो सफाइको नमुना गरेर देखाउनुपर्छ होइन। त्यो सफाइ उहाँहरूले गरेर हुन्न, त्यो महानगरपालिकासँग समन्वय गरेर होइन त्यो जरिवाना नतिर्ने स्थिति त त्यो कार्यक्रम आयोजकहरूले ल्याउने हो। त्यो उहाँहरूको टसल हामी देख्छौँ होइन। त्यो टसल हुँदा पनि हामी के भन्छौँ भने विधिवत निर्णय गरेर महानगरपालिका बालेनले त्यो निर्णय गरेर तिराएको पनि होइन, नगरपालिकाबाट आइछ। अब नगरपालिकाले चाहिँ जस्तो फोहोर गरे बापत योभन्दा अगाडि अरूलाई पनि 5,000, 25,000, 50,000, 2 लाख पैसा त तिराएको छ। अब एमाले चाहिँ 1 लाख तिराउँदा होइन त्यो तिर्दिनँ भन्ने हो भने त हेर्नुहोस् तपाईँ हामीले पनि
तर भनेको छ एमाले हाम्रो त्यो पत्रको औचित्य छैन, हामी त्यो मान्दैनौँ, त्यो स्टन्टबाज मात्रै हो। बालेन शाह हामीप्रति पूर्वाग्रही देखिए, यो प्रतिशोध साध्न थाले एमाले भनिरहेको छ। आज
यो कुरा के हो भन्दा अहिले रासोपाहरूले सरकारले प्रतिशोध साध्यो भनेर रबि लामिछानेको विरुद्ध सडक प्रदर्शन गरे भनिरहेछ।
एमालेलाई भनिरहेको छ।
तर कानुनी प्रक्रियामा गएपछि हामी नै कानुनको विद्यार्थी के भन्छ यो प्रक्रिया टुङ्गिनुपर्छ र अदालत गएर अन्तिम टुङ्गिन्छ भन्छौँ नि होइन। त्यस्तै
कसैले रोडमा आएर सडकमा आएर जति भन्दा पनि त्यो कानुनी रूपमा नटुङ्गिँदासम्म जति रोइखराइ गर्दा रोइला गर्दा पनि केही हुनेवाला छैन।
त्यो हुँदैन हो। अहिले एमालेको पनि त्यही हो। एमाले जति नै तिर्दिन भने पनि हेर्नुहोस् होइन, जति नै रोइला गरे ऊ नैतिक रूपमा पनि उसलाई समस्या पर्छ, प्रश्न उठ्छ। कानुनी रूपमा के हुन्छ अहिले भने सुन्नुहोस्, पहिला त यो निर्णय कानुन सम्मत छैन भने अदालत गएर बदर गराउन सक्नु पर्यो, ढोका खुल्ला छ होइन।
ढोका खुल्ला छ,
उसले कानुन विपरीत निर्णय महानगरपालिकाले पनि गर्न त पाउँदैन, उसले कानुन सम्मत निर्णय गरेको छ रहेर
क्षेत्राधिकारभित्र रहेर, संविधानभित्र कानुनभित्र रहेर।
स्थानीय प्रशासन ऐन छ होइन, अनि महानगरपालिकाको आफ्नै नीति नियम छ। अर्को कुरा चाहिँ के छ भन्दा फोहोर मैला बाबत जरिवाना उसले तिराउने अधिकार राख्छ र अहिले त्यो जरिवाना तिरायो होइन। अर्को कुरा के छ भने महानगरपालिकाको निर्णय भने त फेरि त्यो चाहिँ एउटा बचकना होइन नि, एउटा संस्थाले स्थानीय सरकारले निर्णय गर्यो, त्यो निर्णय उल्टाउनु कि उसलाई गाह्रो हुन्छ महानगरपालिकालाई, निर्णय उसले उल्टाउनु पर्ने नलिने। अर्को हेर्नुहोस्, अब यसले कर एमाले नतिर्ने भने भोलि एमालेको पार्टी अफिस बन्न लागिरहेछ होइन, अब अथवा कुनै एमाले नगरपालिकासँग स्वीकृति लिनुपर्छ, पानीको कुरा चाहिएला होइन, हरेक कुरामा
त्यो त अधिकार महानगरपालिकासँग छ अहिले।
फोहोर मैलाको कुरा त उसले त्यो पैसा नतिर् सेवा सुविधा भोलि रोकिदिन सक्छ, अनि एमाले नाका नथिलाएर बाध्य भएर तिर्नुपर्छ। त्यस कारण कानुन सम्मत निर्णयहरू चाहिँ मान्दिनँ भन्ने अधिकार कसैलाई छैन। त्यसो भए त महानगरपालिकालाई केही पत्र पठायो भने जरिवाना कर हामीले पनि नतिरे भइहाल्यो त होइन। एमाले चाहिँ तिर्नु पर्दैन भने अरू जनताले चाहिँ किन तिर्नु पर्यो?
तर उहाँले पत्रै बुझ्न मान्नु भएन। हेर्नुहोस् त, महानगरका प्रहरीहरू च्यासल पुग्नुभयो, उहाँलाई फिर्ता पठाइदियो, त्यस पश्चात उहाँले इमेल मार्फत वा उहाँले हुलाक मार्फत पठाउनु पर्ने अवस्था आयो।
अब यो पत्र चाहिँ के छ भने प्रत्यक्ष पत्र बुझेन भने कसैले सार्वजनिक सञ्चार माध्यममा प्रकाशित गरेर पनि बुझाउन सकियो होइन, त्यो त एउटा जानकारी दिने हो नि। अर्को कुरा प्रहरी प्रशासन त्यो अब नगरपालिकाले अलिकति कोसिस गर्यो, त्यो भएन भने उसले के छ भन्दा तपाईँको अब इमेलबाट पठायो, हुलाकबाट पठायो, अब त्यो त विधिगत रूपमा त्यो उसलाई सूचना गयो, अब यति दिनभित्र तिर्न आऊ भनेको छ, तिरेन भने उसले अरू कारबाही भनेको छ उसले सेवा सुविधाहरूमा रोकिदिन सक्छ।
त्यसो भए तिर्नुपर्ने बाध्यता बाहेक अरू केही छैन औचित्य?
छैन छैन। अब यो नतिर्ने हो भने यसको विकल्प एउटै छ, उसले म कानुनी शासन अथवा नगरपालिकाको स्थानीय सरकारको निर्णय मान्दिनँ भन्दा ऊ आफै सङ्घीय सरकारमा छ होइन, त्यो जनतामा फेरि एकदम नेगेटिभ म्यासेज जान्छ यसको।
त्यसको विकल्प के छ एमालेसँग? त्यो नजिर चाहिँ गलत नजिर स्थापित हुन्छ।
उसले कानुन मान्दिनँ भन्यो भन्ने कुरा आउँछ त्यत्रो ठुलो पार्टीले होइन। अर्को भने चाहिँ उसले त्यो निर्णय कानुन सम्मत छैन भने अदालत गएर बदर गराउने हो अथवा त्यसको चाहिँ पुनरावेदन गर्ने निकायमा पुनरावेदन गर्ने हो, नगरपालिकामै पनि त्यसको पुनरावेदन उसले गर्न सक्ला होइन, यो तिर्दिनँ भनेर। अब त्यो निर्णय आफै चाहिँ ल्याप्स भएर कोल्याप्स भएर जाँदैन। त्यस कारण यो प्रकरणमा त के छ भन्दा बालेन शाहले गरे निर्णय पनि सही छ, किनभने उनले विधिवत निर्णय गरेका छन्। त्यो एमाले भन्दैमा हुँदैन नि, आफूलाई चाहिँ सरपर्दा सही छ, अरूलाई सरपर्दा गलत छ भन्ने होइन नि। अहिले जस्तो रबि लामिछानेलाई पक्राउ गरे निर्णय रासोपाले गलत छ भन्दा त्यो प्रक्रिया गलत छ र छैन नि, प्रक्रिया त ट्र्याकमा गइरहेको छ। त्यस्तै यो पनि अब ट्र्याकमा जान्छ। त्यस कारण चाहिँ
त्यसो भए एमाले यो कुरा सत्य हो भन्छ भने त्यो कुरा पनि सत्य नै हो। एमाले बालेन शाहले गरेको जरिवाना त्यो पनि सत्य मान्नुपर्छ।
त्यो कानुन सम्मत छ, त्यो तिर्नुपर्छ। यो चाहिँ तपाईँको स्थानीय सरकारको निर्णय भयो, स्थानीय सरकारबाट कार्यान्वयन हुन आयो। फोहोर त आखिर गरे हो, त्यहाँ कार्यक्रम भएको त उनीहरूले उठायो भने पनि नगरपालिकाले त्यहाँ फोहोर देखेर त
तर ठ्याक्कै उहाँले के भन्नुभयो भने हाम्रो कार्यक्रम 7 बजेसम्म चलिरहेकै थियो, सरसफाइ हामीले गऱ्यौँ, त्यो पत्र भने दिउँसै आयो, यो नियोजित रूपमा हामीलाई नै काउन्टर दिने गरी यो बालेन शाहले गरे भन्ने किसिमको उहाँहरूको जवाब छ, अभिव्यक्तिहरू छ।
अब यस्तो हेर्नुहोस्, अब त्यो निर्णयहरू चाहिँ अब टाइम राखेर निर्णय गरेको छ भने अथवा त्यो कार्यपालिका बैठक बसेको छ भने त सिसिटिभीबाट यति बजे भएको भन्ने देखेला होइन, नत्र त्यो दिनको निर्णय भने चाहिँ यति नै बजे गऱ्यो भने त कहाँबाट पुष्टि हुनु पऱ्यो नि। उहाँहरूले भने जस्तो हो कि अब त्यहाँ फोहोर देखिसकेपछि त्यो निर्णय भएर पत्राचार भयो, अब त्यो त महानगरपालिकाले जान्दछ नि त होइन। त्यो महानगरपालिका भने त एउटा इन्स्टिट्युसन हो, त्यहाँ त लिगल रेकर्डहरू हुन्छन् होइन। त्यस कारण अब
त्यो त सरकारको एउटा अभिन्न अङ्ग पनि हो।
एउटा सरकारै हो, स्थानीय सरकारै हो त्यो होइन। त्यसमाथि काठमाडौँ महानगरपालिका भने त तपाईँ हेर्नुहोस् अन्तर्राष्ट्रिय स्तरमा यो महानगरपालिकाको निर्णयहरू चाहिँ चासो हुन्छ, चर्चा छ।
चासो छ, चर्चा छ।
अहिले फेरि अब चाहिँ महानगरपालिकाको मेयर बालेनको यति चर्चा छ होइन। अब स्वतन्त्र व्यक्ति आएर चाहिँ कामहरू सुधारका गरिराखे भन्ने मान्छेलाई लागेको छ।
जस्तो कञ्चन सर, अब तपाईँ कानुनको एउटा स्टुडेन्ट भइरहँदाखेरि यो विधिको शासनलाई यसरी फलो गर्दाखेरि भइगयो नि त, त्यो फोहोर गरेको हो, उहाँले उठाइसक्नुभयो, अब योमा के जरिवाना गर्ने र भन्ने किसिमको व्यवहारिकता पनि कतै देखिन्थ्यो कि भन्ने किसिमका अहिले उहाँहरूले भनिरहनु भएको होला वा सोच्नु भएको होला। तर उहाँले एउटा यो कानुनमा टेकेर भोलि यो कस्तो नजिर स्थापित गर्न सकिन्छ, साँच्चै विधिको शासन लागू गरे भने भोलि त्यो अर्कोले के सिक्छ भन्ने किसिमको उहाँले त्यो ल्याउँदाखेरि तपाईँको मनमा चाहिँ के लाग्यो, साँच्चै यो चाहिँ सत्य सबैतिर यो हुँदाखेरि आफै विधिको शासन लागू हुन्छ भन्ने स्थिति हो?
अब हेर्नुहोस्, फोहोर मैला व्यवस्थापनको लागि चाहिँ महानगरपालिकालाई पनि त्यो धेरै चुनौती छ उसले होइन। अब निकै अगाडिदेखि काठमाडौँको फोहोर व्यवस्थापन गर्न गाह्रो भइरहेछ, त्यहाँ सङ्घीय सरकारले पनि सघाउनु पर्ने कुरा छ, त्यो सत्य हो। तर अहिले अघोषित रूपमा हेर्नुहोस्, हामी न्यु रोडको सडक, गौशाला प्रकरणदेखि होइन यो पत्रसम्म, गिरिबन्धु टीसम्म हेर्दा त्यहाँ बालेन र एमालेका केपी ओलीको चाहिँ अघोषित टसल परिरहेछ।
टसल चाहिँ बारम्बार।
तर त्यो टसल व्यक्तिगत टसल होइन नि त, यो त महानगरपालिकाले तिराउने निर्णय गर्यो होइन, एमाले पार्टीलाई जरिवाना। अब त्यो एमाले त्यहाँ कार्यक्रम गरे हो, फोहोर भएको हो भनेपछि त तिर्नु पर्यो। त्यो तिर्नेको विकल्प किन छैन भने त्यो कानुन त एउटा सरकार हो, स्थानीय सरकार। त्यसो भए त सङ्घीय सरकारले केही निर्णय गर्यो भने त अर्कोले मान्दैन भनेर त्यहाँ सुख पाइन्छ र पाइँदैन। त्यस कारण त्यो निर्णय चित्त बुझेन भने कानुन बमोजिम निर्णय बदर गराउन जानु पर्यो अथवा त्यसको पुनरावेदन गर्नु पर्यो। त्योतर्फ नगएर खालि हामीलाई चाहिँ प्रतिशोध छाँद्यो भनेर त्यो रोइलो गर्नुको पनि कुनै अर्थ छैन। त्यसको नतिरेर अब के महानगरपालिका ब्याक हुनु पर्यो, उसले पनि एउटा निर्णय गरे त्यो ब्याक हुन सक्दैन
त्यसो भए आफैले रोजेको स्थानीय सरकार होइन भन्नु पर्यो, सङ्घीय सरकारले स्थानीय सरकार छैन भन्ने स्थिति।
हो, अथवा हामी यसलाई मान्दैनौँ भन्नु पर्यो। अनि त्यो भयो भने फेरि अरू नगरपालिकातिर यस्ता निर्णय अरू दलले मानेनन् अथवा अरू व्यक्तिले मानेनन् भने के हुन्छ? त्यो त किनभने अहिले सरकारका प्रमुखै यही दलको चाहिँ केपी ओली हुनुहुन्छ होइन। त्यो त एउटा दण्डहीनता अथवा कानुनी अराजकताको स्थिति त सिर्जना हुन्छ। भोलि जनताले पनि तिर्दैन, महानगरपालिका निर्णय एमाले मानेन, म मान्दिनँ भन्नु भने के हुन्छ? गम्भीर प्रश्न छ नि। कुनै व्यक्तिले पनि म तिर्दिनँ, अब उसले सेवा सुविधा रोक्ने उसको अधिकार छ भने फेरि रोकिदिन्छ नि त। भोलि फोहोर नउठाइदेला, पानीको लाइन नदेला।
जस्तो अब यो तीन तहको सरकार भनेको संविधानले परिकल्पना गरेको, हामी सङ्घीयतामा गयौँ र तीन तहको सरकारको परिकल्पना भयो, त्यो अनुसार हामी अहिले गइरहेछौँ। तर यो टसल देख्दाखेरि आज इगोको राजनीति, उतापट्टि एमाले कहाँ बिगार्छ र त्यसलाई कहाँ सजाय गरौँ भनेर एउटा स्थानीय तहको सरकारको प्रमुखले बुझ्ने, अर्को सङ्घमा बसेको सरकारको प्रमुखले त्यसले कहाँ बिगार्छ र ठेगान लाउन सकिन्छ भन्ने स्थिति। इगोको राजनीतिले आम जनताले सेवा सुविधा पाउँछन् कि झन् अल्झनमा पर्छन्? यसरी सहकार्य बिना काम गर्दा त नागरिक नै ठगिने, नागरिक नै पीडित हुने अवस्था आएन।
होइन, तपाईँले भने जस्तो एउटा नागरिकको कुरा भन्दा पनि महत्त्वपूर्ण के छ भन्दा यो सङ्घीयतै विफल हुनेतर्फ जान्छ। हेर्नुहोस्, प्रश्न उठ्छ नि, किनभने स्थानीय तह, प्रदेश र सङ्घीय सरकार तीन तहको परिकल्पना गर्ने अनि एक सरकारले अर्को सरकारको अस्तित्व नस्वीकार्ने अथवा कमजोर मान्ने, त्यहाँ त विवादको स्थिति सिर्जना भयो भने संविधानले के व्यवस्था गरेको छ भने सङ्घ र सङ्घबीच, के अरे सङ्घ र प्रदेशबीच अथवा स्थानीय तह र प्रदेश, स्थानीय तह र सङ्घबीचको कुनै विवाद भयो भने त्यसको निरूपण गर्न अदालतमा जाने हो होइन, अदालतले त्यसको निरूपण गर्छ, त्यो संविधानको व्यवस्था छ।
हो, संहितामाथि नै प्रश्न उठ्छ, नस्वीकार्ने, अधिकार नदिने।
त्यसकारण अब अहिले त सरकार सरकार बिचको विवाद पनि होइन, होइन। अब एउटा पार्टीको लाई चाहिँ महानगरपालिका स्थानीय सरकारले जरिवाना गराइदियो। अब यो जरिवाना तिर्दिनँ भनेर त्यसका नेतृत्वहरू बोल्नु भने चाहिँ हेर्नुहोस्, यो सङ्घीयतै अस्वीकार गर्छु अथवा त्यसको चाहिँ स्थानीय तहको चाहिँ म संरचनाको निर्णय मान्दिनँ भन्नु पर्यो।
मान्दैन, स्थानीय तह नै केही होइन, हामी नै हो सर्वे सर्वा भन्नु पर्यो।
त्यो भने चाहिँ के भने तिन तहको सरकार नमाने हुन्छ, त्यसो भए कतिले सरकारको निर्णय मान्दैन, होइन, त्यो त कुरा गम्भीर आउँछ। अब अर्को कुरा के छ भन्दा अब स्थानीय तह र सङ्घीयता सङ्घ सरकारबिच चाहिँ समन्वय नहुने हो भने अब कतिपय विकास निर्माण यो त प्रत्यक्ष देखिया छ नि। अब भोलि सङ्घले गर्न गएको काम स्थानीय तहले रोकिदिन्छ, उसले सक्ने अधिकार प्रयोग गरेर खेर जाने स्थिति
त्यो बजेट खेर जाने स्थिति वा एउटा संरक्षणै नहुने स्थिति आउँछ।
आउँछ। अनि स्थानीय तहलाई फेरि सङ्घीय सरकारले सहयोग नगर्ने भने कतिपय निर्णय चुनौती हुन्छ। त्यस कारण यो त के भने सङ्घीयता नै प्रति चाहिँ गम्भीर प्रश्न चिन्ह उठ्ने काम नेतृत्वहरूबाट भइरहेको छ। अब बालेन र केपी ओली बिच टसल परे पनि यो मामिला चाहिँ अब बालेन विधिवत निर्णय गरेर नगरपालिकाबाट कर तिराउन गएको भए उनी सही छन्।
सही छन्, उनले गरेको निर्णय सही हो
सही, अब विधिवत निर्णय छ, हामीले अहिले विधिले र प्रक्रियालाई हेर्ने हो।
होइन? कानुनको स्टुडेन्टले के भन्छ? सही छ भन्छन् प्रक्रिया।
सही छ। अब त्यो त उसले जरिवाना तिराउनु पाउने अधिकार राख्छ, जरिवाना तिरायो। अब जरिवाना तिर्नुको विकल्प छैन, त्यो नतिर्ने भने
जस्तो अघि मैले जोड्न खोजेको, अब हर्क साम्पाङहरू जसरी गोपी हमालहरू स्वतन्त्र रूपमा उहाँहरू निर्वाचित हुनुभयो, हर्क साम्पाङले पनि बेला बेलामा प्रश्न टुच्च टुच्च उहाँले पनि फेसबुकको माध्यमबाट हानिरहनुहुन्छ, सङ्घीय सरकारले सहयोग नै गरेन, असहयोगका कुरा मात्रै आउँछन्। हो, यसले गर्दाखेरि भोलि त यसमा कमजोरी कसको रहन्छ? सङ्घीय सरकारको
अब हेर्नुहोस्, सङ्घीय सरकार र
समन्वय गर्नुपर्ने।
सङ्घीय सरकारको कमजोरी रहन्छ र स्थानीय सरकार असफल हुनु भने त तपाईँको दलीय पद्धति यो सङ्घीयता असफल हुनु हो, होइन। अब त्योतर्फ अहिलेका नेतृत्वहरू चाहिँ जान्छन् भने त हामीले भन्नु केही छैन, तर उहाँहरू समन्वय गरेर जानुपर्छ। किनभने आर्थिक विकासमा देशलाई लान्छु भन्ने अथवा सुशासनको प्रत्याभूति दिन्छु भनेपछि अनि आफू चाहिँ कानुन मान्दिनँ भन्ने, अनि अरूलाई चाहिँ सुशासन प्रत्याभूति कानुनी राज भनेर त कहाँ हुन्छ त? कानुन त उसले नै मान्नु पर्ने, उसलाई मर्का कानुन भने निर्मम हुन्छ, हरेक प्रति चाहिँ उसले चाहिँ एउटा कठोर अप्ठ्यारो स्थिति ल्याइराखेकै हुन्छ नि, होइन। अब चाहिँ एमालेलाई जरिवाना तिरायो भनेर एमाले नमान्ने भए हिजो अरूलाई नि त जरिवाना तिर्या त तिर्या छ त मान्छेहरूले, होइन, नतिर्ने भन्ने कुरा हुँदैन। अर्को कुरा के हुन्छ भन्दा हेर्नुहोस्, हरेक कानुनी निर्णय गर्दा चाहिँ त्यो विधि प्रक्रिया टेकेर गर्ने हो। विधि प्रक्रिया मिलेको छैन भने त्यसलाई बदर गराउने अदालत छ, अनि पुनरावेदन गर्ने ठाउँ छ, होइन। त्यति गर्दा त्यो प्रक्रिया मिलेको छैन भने त्यो सिद्धियो। अब अहिले फोहोर नगरे भन्ने कुरा पनि होइन, त्यहाँ उहाँहरूले सफा गरे भने त केही रह्यो होला।
कार्यक्रम गर्नुभयो उहाँले, देखियो त्यो स्पष्ट।
अब नगरपालिकाले लाग्यो, यसले गर्दा फोहोर भयो, होइन, फोहोर नभई त त्यो निर्णय गरेन। त्यो निर्णय चाहिँ अब कार्यान्वयन गर्नुको विकल्प चाहिँ छैन, मैले त्यति भने अहिले।
जस्तो अहिले एमालेका पार्टी पङ्क्तिका शीर्षस्थ नेताहरू के भन्नु भएको छ भने बालेन, दुर्गा प्रसाई, हर्क साम्पाङहरू जसरी उहाँहरूको उदय भयो, उहाँहरू यो व्यवस्था नै कोल्याप्स गर्ने तरिकाले कसैबाट उहाँहरू परिचालित भएर व्यवस्था ढाल्नका लागि, व्यवस्थाको माथि नै प्रश्न उठाउन लागि उहाँहरू आइरहनु भएको छ भनेर उहाँहरू भनिरहनु भएको छ। यो के हो सर, यसलाई कसरी बुझ्न सकिन्छ?
अब हेर्नुहोस्, यो व्यवस्था चाहिँ एउटा व्यक्तिले हल्लाउँछ भने कस्तो व्यवस्था हो, त्यहाँ कुरा आउँछ नि, रहेछ भन्ने कुरा आउँछ।
त्यसको ज कति बलियो रहेछ।
अर्को कुरा, यो व्यवस्था उहाँहरूको कारण हल्लिया होइन, नेतृत्वका जीवनशैली, कार्यशैली र हेर्नुहोस् दल नजिकका व्यक्तिलाई चाहिँ अपराध कार्यमा संलग्न भयो भने त्यसलाई राजनीतिकरण गर्ने, होइन। अब अपराधको राजनीतिकरण भन्छौँ नि हामी, त्यो गरेर उहाँहरूले आफू नजिकका मान्छेलाई चाहिँ आर्थिक लाभ लिनलाई विभिन्न निर्णय ठेक्काहरू दिने, विभिन्न नीतिगत निर्णय गर्ने। अब अर्को हेर्नुहोस् भ्रष्टाचारमा, होइन, अब जति मुखले बोले पनि सरकार चाहिँ अहिले पनि हेर्नुहोस् ठुला ठुला व्यापारीबाट दान लिएर त्यो भवनहरू निर्माण गर्ने चाहिँ एउटा निर्णयहरू, डिसिजनहरू हुन्छ। अर्को कुरा ठुल्ठुला काण्डका छानबिन हुँदैन। अहिले एमाले काङ्ग्रेस मिलेपछि कतिपय ती आएका काण्डहरू सामसुम भएर नयाँ विषयतर्फ प्रवेश गरिरहेका छ। अब एउटा दुर्गा प्रसाई, एउटा बालेन, हर्क साम्पाङले यो राज्य सत्ता हल्लाउँछ भने, होइन, यति सोच्नुहोस् दलहरू कति निरीह र कमजोर रहेछन्, उनीहरू कति अलोकप्रिय रहेछन्, होइन। अनि अर्को कुरो जनताबाट निर्वाचित भएर आएका बडीहरूलाई उहाँहरूले अस्वीकार गर्न मिल्दैन त्यो, किनभने त्यत्रा ठुला राष्ट्रिय दल जसले प्रजातन्त्र गणतन्त्र ल्यायौँ भन्छन् तिनका क्यान्डिडेट चाहिँ चुनाव हार्छन्। एउटा स्वतन्त्र व्यक्ति चाहिँ जित्छ भने जनताको दलप्रति त भरोसा उठिसक्यो त, त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ।
अब व्यवस्था कसरी बचाउने, व्यवस्थाका कमजोरी के हुन्, यो विषयमा सोच्नुपर्ने बेला भएको छ उहाँहरूले त।
यो हो, अब जनतालाई डेलिभरी कसरी दिने र आफ्ना जीवनशैली र कार्यशैली कसरी सुधार्ने त्यतातर्फ चाहिँ दलहरू केन्द्रित हुनुपर्छ, न कि एउटा बालेन हर्क साम्पाङसँग टसल गरेर उनीहरूसँग चाहिँ एउटा कानुनी रूपमा लडाइँ गर्नु छुट्टै कुरा होइन। उहाँहरूसँग एउटा अब एमाले खनिएर बालेनसँग जितेर उहाँहरूको नैतिक जित हुँदैन, त्यो नैतिक पराजय हुन्छ। जनता अहिले पनि बालेन हर्क साम्पाङहरूका गतिविधि जति उहाँहरूले बोल्नेले तरङ्ग ल्याउँछ, नेतृत्वका निर्णयले त्यति तरङ्ग ल्याउँदैन अहिले।
तर उहाँहरू के भन्नुहुन्छ नि, यो भिड मात्रै हो, 84सम्मको यो भेल यो बगेर जान्छ, यो एउटा भेल मात्रै हो भनेर उहाँहरूले यसलाई त व्यवस्था गर्ने स्थिति देखिन्छ।
यही स्थितिको कारण आज हेर्नुहोस् त, ठुल्ठुला नेताहरू गएका सभामा लखेटिँदैछन् अथवा त्यहाँ अराजक गतिविधि हुँदैछन् होइन। अब यस्ता बालेन हर्क साङपाङका कारण जनता आउँदैछन्, जनता उहाँहरूलाई स्वागत गर्न लालायित छन् भने के भने सानो सानो निर्णय अथवा सानो सानो सुधारले पनि जनता त खुसी हुँदो रहेछन्।
नागरिक खुसी छन् सानो
हो, नेपालीको स्वभावै यस्तो छ कि हेर्नुहोस्, बालेनले काठमाडौँ नगरपालिका एउटा बत्ती बाल्दै पनि जनता खुसी छन् होइन। अब नेतृत्वले चाहिँ के छ भन्दा त्यस्ता साना साना कामतर्फ उहाँहरूको ध्यान छैन। ठुला ठुला अब तपाईँको हेर्नुहोस्, समुद्रै छैन भने पानी जहाज ल्याउने, त्यहाँबाट कसरी आफ्ना कार्यकर्ता भर्ती गर्ने र कमिसन खाने। अब दुई चारवटा भएका प्लेन राम्रो चलाएको छैनन्, 4-5वटा एयरपोर्ट बनाउने, विदेशी अनुदान ल्याउने, हाम्रो टाउकोमा ऋण थोपर्दिने होइन। र ठुल्ठुला काम निर्णयमा चाहिँ उहाँहरू उद्धत हुनुहुन्छ र साना साना सुधार गर्न खोज्नु भएको छ।
भनेको सोच मात्रै ठुलो बनाएर उहाँहरू अगाडि बढिरहनु भएको छ, तर त्यो कार्यान्वयन गर्ने पक्षमा उहाँहरू हुनुहुन्न।
छैन। त्यस कारण चाहिँ साना साना समस्या, दैनिक जीविकोपार्जनका समस्या छन् जनतालाई होइन। अब कतिपय अब अवस्थामा अस्ति हामी एकजना मान्छे चाहिँ खोलामा बाढी आउँदा हार गुहार गर्दा पनि सरकारले उद्धार गर्न सकेन, देख्यौँ नि। यस्ता कुराले गर्दा जनतामा चाहिँ ठुला दल र नेतृत्वप्रति चरम नैराश्यता छ। अनि अझ अहिले पछिल्लो समय चाहिँ के छ भन्दा रवि हर्क बालेन जस्ता नयाँ उदयमान व्यक्तिले चाहिँ मत ल्याए, अब फेरि 84मा हामीलाई चाहिँ अप्ठ्यारो पर्छ कि भनेर साना दललाई थ्रेसहोल्ड मार्फत हटाउने तर्फ पनि उहाँहरू जानुभएको छ। र ठुला दलका
यो भनेको उहाँहरू डराइसक्नुभयो, उहाँहरू यस विषयमा सचेत भइसक्नुभयो।
होइन त्यो त साना दल अथवा आम जनता हामीप्रति चाहिँ विश्वस्त छैनन् भन्ने कुरा उहाँहरूलाई पनि लागेको छ।
त्यसो भए
र अर्को हेर्नुहोस्, अब दुर्गा प्रसाईले जसरी एउटा कम्बोडियामा लगानी भनेर ल्याइदिनु भयो, त्यो सही होस् बेसही होस्, तर आधी मान्छेले त प्रधानमन्त्रीको लगानी चाहिँ बाहिर रहेछ अथवा यसको सत्य तथ्य छानबिन गर्नुपर्छ भन्ने प्रश्न त उठ्यो।
अब संसदीय छानबिन समितिको माग गर्छौँ भनेर राप्रपाका नेताले भनिसक्नु भएको छ, ज्ञानेन्द्र शाहीले संसदमा अब यसका लागि संसदीय छानबिन समिति बनाउनु पर्छ भन्ने स्थिति आउँछ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ उहाँले भन्नु भएको छ। त्यो अवस्था आएको हो।
त्यसमा होइन, त्यसमा यस्तो छ हेर्नुहोस्, अब यसको चाहिँ फेक हो भने पनि होइन, उहाँलाई चाहिँ साइबर क्राइम अन्तर्गत विद्युतीय अपराध ऐन 63 अन्तर्गत त्यहाँ दफा 47 लाउला, 49 लाउला, 52 लाउला, उहाँलाई सजाय हुन्छ। तर अब कुरा के भने उहाँलाई सजाय भएर मात्रै हुँदैन, त्यो पैसा चाहिँ बाहिर गएको छ कि छैन, राष्ट्र ब्याङ्कबाट कुनै डकुमेन्ट आउनु पर्यो, पैसा उहाँको बाहिर गएको छैन भने एथेन्टिक राष्ट्र ब्याङ्कबाट आउनु पर्यो होइन, अथवा ल त्यो कम्बोडियाले त उसको लगानीकर्ताको हित संरक्षणको लागि त्यहाँको विवरण नदेला होइन, तर यहाँलाई पैसा गएको छ कि छैन त्यो हुन्छ। अर्को एउटा स्वतन्त्र आयोग बनाएर प्रधानमन्त्रीले छानबिन गर्न सक्नुहुन्छ, उहाँमाथि नैतिक प्रश्न त उठ्यो नि।
तर उहाँले भन्नुभयो यो फेक हो, भन्नलाई त जे भनिदिए पनि हुन्छ, अमेरिकाका बैङ्कका आधा सम्पत्ति मेरै हुन् भनिदिनुहोस्। प्रधानमन्त्रीज्यूले भन्नुभयो त्यो दरबार मार्गको कार्यक्रमबाट
ठिक छ, उहाँले यस्तो हुन्छ,
तथ्य प्रमाणका आधारमा आउनुहोस्, बहस गर्न तयार छु।
ठिक छ, उहाँको लगानी छैन भने त राष्ट्र ब्याङ्कबाट उहाँको नाममा पैसा छैन भनेर स्टेटमेन्ट आइदिए त मान्छेले पत्याइहाल्छ त, राष्ट्र ब्याङ्कबाट त पैसा जान्छ सटै भएर होइन। अब गएको छ छैन, एथेन्टिक बडी त अहिले राष्ट्र ब्याङ्क हो नि, यहाँको विदेशी मुद्रा बाहिर लगानी जाँदा त कुनै न कुनै रूपमा के गैर कानुनी रूपमा गएको हुनु पर्यो, लिगल्ली च्यानलबाट जाँदा त राष्ट्र ब्याङ्क मार्फत त्यहाँ लगानी गएको छ कि छैन त्यो देखिन्छ। नेपाली पैसा गएर त लगानी हुने होइन होइन। अर्को कुरा के छ भन्दा उहाँले चाहिँ जसरी हल्का रूपमा लिए जस्तो यो कुरा छैन, किनभने
त्यसो भए त्यो भित्र केही छ, अनुसन्धान हुन जरुरी छ, छानबिन हुनुपर्छ यो विषय भनेर तपाईँहरू पनि भन्नुहुन्छ।
अब हेर्नुहोस् अनुसन्धान हुनुपर्छ। दुर्गा प्रसाईले फेक अडियो ल्याएको छन् भने दुर्गा प्रसाईले सजाय पाउँछन्, ठिक छ, ठिक छ।
उहाँ त हिरासतमा हुनुहुन्छ, उहाँलाई त अहिले अनुसन्धान त प्रहरीले गरिरहेछ।
अब कुरा के छ भन्दा त्यो विषयवस्तुमाथि चाहिँ सत्य तथ्य छैन भने छैन भन्ने आउनु पर्यो, प्रधानमन्त्रीको लगानी होइन भन्ने त्यहाँ भाषणमा बोलेर हुँदैन नि त, कुनै डकुमेन्टको आधारमा आउनु पर्यो अब त राष्ट्र ब्याङ्कले उहाँको नामबाट पैसा गएको छैन भन्नु पर्यो।
तर उहाँले त्यसलाई व्यवस्था गरिदिनु भयो, खण्डन गर्ने विषय नै होइन भन्नुहुन्छ प्रधानमन्त्रीज्यू।
त्यस तरिका हुन्छ। हेर्नुहोस्, त्यो कम्बोडिया चाहिँ बारम्बार राजन भट्टराई यहाँ चाहिँ त्यो अस्ति गएको मात्र कुरा होइन, त्योभन्दा अगाडि पनि बारम्बार जानु भएछ भन्ने कुराहरू आइराखेको छ। अर्को कुरा यहाँका नेतृत्वहरू, तपाईँको अहिलेका प्रधानमन्त्री भन्नुहोस्, योभन्दा अगाडिका प्रधानमन्त्री भन्नुहोस्, सम्पूर्ण उच्च पदस्थहरूले चाहिँ गैर कानुनी रूपमा कुनै न कुनै एउटा निर्णय गर्दा पनि तपाईँको के छ भन्दा विधिवत निर्णयको नाममा तपाईँको भुटानी शरणार्थी प्रकरण भन्नुहोस् होइन, गिरिबन्धु प्रकरण भन्नुहोस्, वाइट बडीहरू ल्याउँदा भन्नुहोस्, त्यहाँ भ्रष्टाचार भएको भन्ने त आम जनतालाई त्यो आएको छ नि गन्ध। अब त्यसरी उहाँहरूले पैसा प्रश्न उठाएको छ र उहाँहरूले पैसा छैन भन्ने कुरा पनि देखिन्न।
प्रश्न उठेको छ,
उहाँहरूका जीवनशैली हेर्नुहोस्, उहाँको खर्चिलो चुनाव पद्धति हेर्नुहोस् होइन, उहाँहरूले चाहिँ व्यापारीहरूलाई समानुपातिक कोटा बेच्या हेर्नुहोस् बाँडेको।
उहाँले तथ्यमा टेकेर प्रमाण अनुसार उहाँले खुलस्त पनि पार्न सक्नु भएन।
अनि त्यस कारण उहाँहरूसँग पैसा छैन भन्ने कुरा त कोही मान्छे मान्न तयार छैन, किनभने उहाँहरूका जीवनशैली हेर्नुहोस्, चाहिँ त्यो पलङ घडीदेखिका कुरा हेर्नुहोस् होइन, उहाँहरूका त्यो हैसियत चाहिँ कुनै न कुनै रूपमा त उहाँहरूले आर्थिक लाभ लिनु भएको छ भन्ने कुरा त देखिन्छ होइन। त्यहाँ होला अहिले भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोग सशक्त भएको छैन, त्यहाँ संवैधानिक अङ्ग हुँदाहुँदै एमाले काङ्ग्रेस माओवादीका कोटाबाट त्यहाँ नियुक्ति भएको छ, त्यस कारण त्यसले प्रभावकारी काम गर्न सकेका छैन। त्यो कुरा पनि जगजाहेर छ। एमनेस्टी इन्टरनेसनलको रिपोर्टमा पनि भ्रष्टाचारको उसमा नेपाल माथि उ गरिराखेका अवस्था छ होइन, त्यो अब खस्किँदो अवस्था छ। त्यसकारण यो यावत अवस्थामा अब अहिलेका प्रधानमन्त्री मन्त्रीहरूमाथि कुनै क्वेसन उठ्छ भने त्यसको स्पष्टीकरण अथवा स्पष्ट छानबिन गरेर जनतालाई विश्वास दिलाउनु जरुरी छ। त्यो उहाँहरूको लागि पनि जरुरी छ र जनताको लागि पनि जरुरी छ। किन
तर क्वेसन उठेकै भरमा कति जवाब दिँदै हिँड्ने, क्वेसन त जसले पनि जेलाई जसलाई जे पनि उठाइदेलान् भन्ने किसिमका अभिव्यक्ति त अहिले उहाँहरूबाट आइरहेको छ।
त्यो होइन, यो त गम्भीर कुरा हो नि त। जस्तो दुर्गा प्रसाईले फेकै ल्याएको भए पनि यसले त तरङ्ग ल्यायो, यो फेक हो भन्ने पुष्टि भइसकेपछि होइन, अब यहाँबाट उहाँको नाममा पैसा गएको छैन भने त यो कुरा निरूपण भयो होइन। अब त्यो इन्भेस्टिगेसन भइरहेको छ, त्यो होला। अब होइन त्यो फेक होइन भने त हेर्नुहोस् उहाँले पद छोड्न पर्नेदेखि लिएर तपाईँको अहिले रासोपा राप्रपाले बोले भने भोलि माओवादी समेत बोल्ने अवस्था आउँछ, जनताहरू पनि आन्दोलित हुन्छन्। अब त्यो सही र बेसही भन्ने त अब एउटा इन्भेस्टिगेसनबाट केही कुरा बाहिर आउँछ।
त्यसो भए यसलाई एमाले लिएको जसरी वा प्रधानमन्त्रीज्यूले लिनुभएको विषय सामान्य खालको विषय चाहिँ होइन।
होइन, यो सामान्य हल्का रूपमा यसलाई लिन पनि हुन्न र यो हल्का विषय पनि होइन, किनभने यो गम्भीर आरोप हो नि त, सङ्गीन आरोप हो नि। त्यही भएर त तत्कालै दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गर्यो होइन। त्यसको वास्तविकता छ छैन इन्भेस्टिगेसन भइरहेको छ। प्राइमा फेसी रूपमा त्यो गलत हो भने पनि अब कुरा के हो भन्ने त प्रश्न पार्नु पऱ्यो नि जनतामा चाहिँ। त्यो त एमाले पार्टीका अध्यक्षज्यूलाई पनि त्यो एउटा अवसर हो, छैन भने त सत्य तथ्य कहीँबाट पैसा गएको छैन भन्ने बाहिर ल्याइदियो भने त
तर अब दुर्गा प्रसाईले चाहिँ यो यति ठुलो आँट चाहिँ कसरी गर्नुभयो, किन गर्नुभयो होला भन्ने के लाग्छ यहाँलाई? उहाँले त्यो भिडियो प्रमाण देखाउनु भयो, यद्यपि त्यहाँ नाम फरक पर्यो, हस्ताक्षर फरक पर्यो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ।
अब हेर्नुहोस्।
यति ठुलो आँट
अब एउटा के छ भन्दा दुर्गा प्रसाई आफै पनि केपी ओली र प्रचण्डजीसँग त्यो मार्सी भात खाएर नजिक भएर केही सङ्गत गरेका व्यक्ति हो र उहाँहरूले केन्द्रीय सदस्य पनि बनाउनु भयो र माओवादी पनि उहाँको त्यो नेतृत्वहरूसँग हिमचिम छ।
केन्द्रीय सदस्य समेत भएको पार्टीमा।
त्यही आधारमा उहाँले ब्याङ्कबाट पनि चाहिँ अब ऋणहरू नतिरिकन सुविधामा बस्नुभयो भन्ने कुरा पनि देखिन्छ। कतिपय ब्याङ्क वित्तीय संस्था उहाँको कारण सङ्कटमा छन्, तैपनि कुनैले एक्सनमा त गर्न सकेका छैनन् होइन। त्यो योभन्दा अगाडि राजनीतिक पहुँचका आधारमा पनि कति रोकिए होइन। अब अहिले चाहिँ के छ भन्दा जसरी दुर्गा प्रसाईले त्यो डकुमेन्ट ल्याउनेमा कसैले षड्यन्त्र गरेको छ भने पनि त्यसको सत्य तथ्य छानबिन गर्नु पर्यो। अर्को आँट चाहिँ किन आइरहेको छ भने अहिलेका प्रधानमन्त्री र पहिलेका प्रधानमन्त्रीसँग उहाँको हिमचिमको कारणले पनि उनीहरूको अलिकति नाडी छाम्या छ होइन, त्यो कारण पनि आँट आइरहेको छ। अर्को दुर्गा प्रसाई आफै पनि अब ब्याङ्कको ऋणले अप्ठ्यारोमा परेको व्यक्ति हो होइन। अब उनको बोली चलाइ गर्दा विश्वासयोग्य त छैन, तथापि अब उहाँले चाहिँ अब
तर ल्याइसकेको विषयमा चाहिँ एउटा अनुसन्धान हुनुपर्छ, छानबिनको दायरामा चाहिँ त्यो विषय आउनुपर्छ।
छानबिन हुनुपर्छ, आउनुपर्छ र त्यसको निष्पक्ष जनतालाई पनि विश्वास दिलाउनुपर्छ। जस्तो हामी भन्छौँ नि न्याय दिएर हुँदैन, न्याय पाएको अनुभूति हुनुपर्छ भन्छौँ नि कहिलेकाहीँ होइन। त्यस्तै अब उहाँले आफै त्यो हल्का रूपमा यसको मेरो छैन भनेर होइन कि प्रष्ट रूपमा र कुनै पनि एउटा कानुनी रूपमा यो पैसा गएको छैन भने राष्ट्र ब्याङ्कबाट चाहिँ त्यो विज्ञप्तिहरू आयो अथवा राष्ट्रिय ब्याङ्कबाट पैसा बाहिर छैन भने त जनताले मान्न तयार हुन्छन् नि, अथवा प्रहरीले इन्भेस्टिगेसनमा त्यसको सत्य तथ्य बाहिर ल्याउनु पर्यो। अब यो त अनुसन्धानको क्रममा भएर केही कुरा आउला पनि, अब अदालतले पनि माग्ला भोलि।
त्यसो भए प्रधानमन्त्री ओलीमाथि पनि फेरि एउटा टाउकोमा यो 31.5 अर्बको कुरा सधैँ आइरहने भयो जबसम्म यो निरूपण हुँदैन।
यो 32.5 अर्बको कुरा त हेर्नुहोस् अब आयो नै होइन, एउटा अब सही हो होइन भन्ने कुरा अब इन्भेस्टिगेसनले छुट्याउला र अदालत जाँदा पनि अदालतले पनि अब यसको सत्य तथ्य कुनै रूपमा खोज्ने आदेशहरू पनि गर्न सक्छ।
कञ्चन सर, अब अर्को विषयमा जाउँ। एउटा हिजो मात्रै कोशी प्रदेशका जो कानुन मन्त्री हुनुहुन्थ्यो लीला बल्लभ अधिकारी पक्राउ प्रहरीको हिरासतमा हुनुहुन्थ्यो।
हजुर,
यद्यपि हिजोबाट उहाँले मुक्ति पाउनु भएको छ। 11 जना विरुद्ध कारबाही हुने, मुद्दा चल्ने, तर उहाँमाथि मुद्दा नचल्ने निर्णय भएको छ। अब योबाट सरकारलाई एउटा आरोप लाग्दै आएको थियो विगतमा पनि, पूर्वाग्रही सरकार भयो, एकअर्का विपक्षीलाई सिद्ध्याउन लाग्यो भन्ने किसिमका गतिविधि सरकारकै गतिविधिबाट देखिए। तर यो बिचमा उहाँले जसरी लीला बल्लभ अधिकारीलाई पक्राउ गर्नुभयो त्यसपछि सरकारको वाइ वाइ स्थिति पनि आयो। तर हिजो मुद्दै नचल्ने स्थिति आएपछि यसलाई कसरी हेर्नु भएको छ? यो कानुन सम्मत रूपमा हेर्दाखेरि, कानुनको आँखाले हेर्दा यो न्यायसङ्गत हो?
अब यस्तो हेर्नुहोस्, कुनै पनि फौजदारी घटनाको अनुसन्धान प्रहरी अथवा सिआइबीले गर्छ सूक्ष्म रूपमा होइन। अब यहाँ के छ भन्दा कुनै न कुनै रूपमा राजनीतिक भन्नुहोस् अथवा पहुँचको आधारमा गृह प्रशासनमा केही पहुँचवाला व्यक्तिलाई चाहिँ त्यहाँ प्रमाणहरू चाहिँ सङ्कलन नगर्ने अथवा ल्याप्स गर्ने होइन। हामी यो निर्मला पन्तको हत्या पत्ता लागेन भन्छौँ नि, सुरुदेखि प्रमाण ल्याप्स भएपछि त त्यसको कहिले पनि त्यो जरो नै सिद्धेपछि पत्ता लाग्दैन।
के जरो नै सिद्धेपछि?
यहाँ पनि के देखियो भन्दा लीला बल्लभ अधिकारी आफै कानुन व्यवसायी पनि हो, अब मन्त्री पनि हो, उहाँलाई चाहिँ त्यो मन्त्री परिषदको अथवा मन्त्रीमण्डलको टोलीमा को को व्यक्ति गएका छन् अथवा कस्ता व्यक्ति जान लागेका छन् भन्ने थाहा नपाई हावाको भरमा जापान जस्तो त्यो जिम्मेवार मान्छे कुद्ने भन्ने कुरा त्यो स्वाभाविक होइन। त्यो थाहा नै थिएन भन्ने कुरा हुँदैन, किनभने कानुनको जानकार मन्त्री भइसकेका व्यक्ति मेरो टोलीमा को को जान्छन्, म तपाईँ भ्रमण जाँदा त अरू सदस्य को छन् भनेर सोध खोज गरेर जान्छौँ भने त्यो अपत्यारिलो कुरा हो। अर्को कुरा हेर्नुहोस् के छ भन्दा कुनै पनि अपराध भएपछि यो हामी सङ्गठित अपराध ऐन 2070 यसको मकसद चाहिँ के हो भने वास्तवमा यो रबि लामिछानेहरूको सहकारी प्रकरण एउटा सहकारीबाट पैसा अर्कोले लिएको छ, यहाँ कम्पनी खोलेका छन्, तिनजनाले कम्पनी खोल्यो भने सङ्गठित अपराध आकर्षित हुने कानुन होइन। त्यो चाहिँ मानव बेचबिखन अथवा चाहिँ तपाईँको लागु औषध त्यस्ता गम्भीर अपराधमा चाहिँ एउटैले त्यो काम गर्न सक्दैन।
मानव तस्करी।
एउटाले त्यो लाने मान्छे तयार गर्छ, एउटाले पैसा लान्छ, एउटा बिचौलिया हुन्छ त्यसले पैसा बुझाउँछ। यसको कन्सेप्टै के हो भने तिन तहको व्यक्ति भएर त्यो अपराध हुन्छ र त्यसलाई सङ्गठित अपराधको परिभाषाभित्र पारे हो। अहिलेको यो अपराध पनि सङ्गठित अपराधभित्र अनुसन्धान हुनुपर्ने विषय हो। सुन्नुहोस्, किनभने यो त
ए भनेको जापान काण्डको यो विषय पनि यो सङ्गठित अपराधकै विषय जोडिन्छ।
हो किनभने एउटाले पैसा बुझाएको छ, एउटाले पैसा लिएको छ, एउटा बाहिर लाने कार्यान्वयन गर्दैछ, सो सक्सेस होस् नहोस्। अनि अर्को कुरा हेर्नुहोस् चाहिँ हामी लागु औषधको भन्छौँ नि, एउटाले औषधि ल्याउँछ त्यो लागु औषध, बिचमा किन्ने मान्छे खाने सेवन अर्कै हुन्छ र बिचमा त्यो पुरै हो, त्यो तिनजना भएर अपराध हुने भएर यसको मकसदै सङ्गठित अपराध भने हो।
अर्कै हुन्छ, पुर्याइदिने ल्याइदिने बाबतको।
मानव बेचबिखन, लागु औषध यस्ता अपराध चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि ठुलो अपराध मानिन्छन्, सङ्गठित रूपमा गर्ने अपराध होइन। त्यहाँ त इन्टरनेसनल मान्छे पनि संलग्न हुन्छ, यसमा त भोलि जापानकै कोही बोलाउने मान्छे पनि संलग्न हुनसक्छ। त्यस कारण यसलाई सङ्गठित अपराध अन्तर्गत अनुसन्धान हुनुपर्थ्यो। र त्यो अनुसन्धान हुँदा के छ भन्दा एउटा फर्स्ट लेयरको व्यक्ति र सेकेन्ड लेयरको व्यक्ति चाहिँ कानुनी प्रक्रियामा जाने, अनि तेस्रो लेयरको व्यक्ति चाहिँ उम्किने भन्ने त हुँदैन अनुसन्धानको अवधिभर।
तर उहाँले भन्नुभयो म आफै पीडित हो, मलाई थाहा नै छैन, जापान पुग्दा मैले थाहा पाएँ, त्यहाँ ट्रान्जिट पर्दाखेरि हङकङमा ट्रान्जिट पर्दा त्यसपछि थाहा पाएँ, को हुन् के हुन् मलाई त थाहै पनि भएन, म आफै पीडित थिएँ भनेर उहाँले भन्नुभएको छ।
अब अलिकति हेर्नुहोस्, अब ठिक छ, कानुनलाई त रबि लामिछानेले पनि सघाउँछु भनेको थियो, त्यसो भए छोडिदिए भइहाल्यो त।
कानुनलाई सघाउँछु भनेर उहाँले भन्नुभयो।
कानुनलाई सघाउँछु त सबैले भनिरहेका छ होइन। उहाँको चाहिँ के छ भने म उहाँ प्रत्यक्ष संलग्न हुनुहुन्छ हुन्न अहिले पनि भन्दिनँ, तर गम्भीर आशंका के हुन्छ भन्दा त्यत्रो टोली जाँदैछ, जापान जाँदैछ, थाहा हुन्न भन्ने कुरा त त्यो स्वाभाविक होइन नि। अनि अर्को कुरो त्यहाँ पैसा लेनदेनको कुरा आएको छ होइन। अब त्यो पैसा दिने मान्छेले कसरी लिया छ, बुझाउनेले कसरी बुझाएको छ भने बुझ्ने त एउटा छ, त्यो चाहे लीला बल्लभ अधिकारी मन्त्री हुनुहोस् अथवा अर्को हुनुहोस्, कोही त छ, त्यसको चुरो कुरोसम्म नपुगिकन होइन। अब यो जसले पैसा बुझाउने छ ती चाहिँ उम्किने, जो लाने छ ती चाहिँ छुट्ने भन्ने कुरा यो स्वाभाविक हुँदैन।
त्यसो भए सरकारले काखा र पाखा गर्यो यसमा
होइन, यसमा अलिकति किन देखिन्छ भन्दा केपी ओलीले विगतदेखि नै हेर्नुहोस् कतिपय
कि उहाँ दोषी, उहाँ निर्दोष देखिनुभयो, उहाँमाथि मुद्दा नचल्ने निर्णय,
होइन यस्तो छ, त्यो त प्रहरीले गर्यो होइन, त्यो निर्णय
उहाँको कुनै दोष देखिएन भन्ने स्थिति आयो। 11 जना दोषी देखिए।
होइन होइन, अब त्यसमा त प्रहरीले नै इन्भेस्टिगेसन गर्ने हो अहिले पनि। तर आम मान्छेलाई चाहिँ के भने जो लाँदैछ उसलाई थाहा छैन भन्ने कुरा त त्यो विश्वासयोग्य होइन। त्यसकारण यसमा गहिरो अनुसन्धान भयो भएन,
मन्त्री भइसकेका मान्छे, कानुन नै बनाउने मान्छे, कानुन सिकाउने मान्छे नै आफू।
यहाँ चाहिँ गहिरो अनुसन्धान हुनुपर्छ। र अब अहिले के छ भन्दा पछिल्लो समय केपी ओली सरकारले चाहिँ धेरै जसो कुरामा आफू नजिकका व्यक्तिलाई संरक्षण गर्ने होइन, अरूलाई चाहिँ कुनै न कुनै रूपमा प्रक्रियामा ल्याउने कामहरू भइराखेको छ। अब यो
तर त्यसमा कानुन प्रमाण सबै कुरा मुद्दाहरू प्रमाणहरू चाहिएला नि त। प्रमाण भए पछाडि सरकारले बचाउँछ भने बचाउन सक्छ?
होइन त्यो सक्दैन, तर प्रहरीले इन्भेस्टिगेसन गर्दा नै अलिकति पक्षपात गर्यो भने त त्यहाँ अलिकति आनको तान फरक पर्छ
बलियो प्रमाण छ भने सरकारले बचाउनु पर्ने जरुरी छ, कानुनले हेर्छ, न्यायपालिका छ, न्यायालय छ।
होइन। बचाउनु अब त्यो त न्यायालय नै नगइसकेपछि त त्यो कुराको परीक्षणै भएन नि। अब प्रहरीले नै
ए भनेको त्यहाँसम्म जानै पाएन।
छैन भनेर उन्मुख दिए त त्यो मान्छे उप मुद्दा चल्दैन होइन। अब यहाँ कतिपय घटनाका अभियुक्त भनेका व्यक्तिहरू नि त खुलामखुला हिँडिरहेका छन् नि, जो उप जाहेरी पर्दैन, अदालतमा मुद्दा जाँदैन, त्यो विषयमा त अब प्रहरीले इन्भेस्टिगेसन कसरी गर्यो होइन। अब अहिले त प्रहरीले नि इन्भेस्टिगेसन गरेर प्रमाण दियो, सरकारी वकिलले मुद्दा नचल्ने भन्यो भनेको छ होइन। अब यसको चाहिँ के छ भन्दा अब सत्य तथ्य कुरा, अब यो मुद्दाको चाहिँ अब कसरी निर्णय भएको छ होइन।
त्यसो भए कुनै दिन उल्टिन्छ या यतिमै टुङ्गियो? त्यसो भए उहाँ लीला बल्लभ अधिकारीले उन्मुक्ति पाउनुभयो वा यो उल्टिने अवस्था आउँछ कुनै दिन?
होइन त्यो अब यस्तो सरकारी वकिलको अहिले मुद्दा नचल्ने निर्णय त्यो पनि पुनरावेदन तह हुँदै महान्यायाधिवक्तासम्म जान्छ होइन। अब त्योसम्म जाँदा चाहिँ त्यो गलत छ भने उल्टिन सक्छ, त्यो प्रक्रियागत रूपमा हुन्छ।
अब कञ्चन सर, रबि लामिछानेको विषयमा पनि यहाँले लामो समयदेखि बोल्दै आउनु भएको छ। उहाँलाई कास्कीबाट काठमाडौँ, काठमाडौँबाट चितवन, चितवनबाट अब कहाँ कहाँ हो फेरि अहिले देश दौडा उहाँको भइरहेको छ। 60 दिनभन्दा बढी उहाँको 30 दिनभन्दा बढी समय भइसक्यो, एक महिनाभन्दा बढी समयदेखि उहाँ हिरासतमा हुनुहुन्छ। अब कस्तो तरिकाले अगाडि बढ्छ यो विषय के हुँदैछ, तपाईँले कसरी बुझ्नु भएको छ?
अब हेर्नुहोस्, रबि लामिछानेको चाहिँ जस्तो अब सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्न छैनन् भनेर चाहिँ अहिलेका प्रधानमन्त्री होइन ले पनि त्यो संसदीय समिति बनाउनु पर्दैन भन्नुभयो। अब तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रहरी प्रमुखहरू आएर प्रत्यक्ष सहकारीमा संलग्न छैन भन्नुभयो र अहिलेका त्यो समितिका सूर्य थापाले पनि काङ्ग्रेसले भन्दैमा समिति बन्दैन भन्नुभयो। तथापि जब समिति बनिसक्यो र त्यसले चाहिँ गोर्खा मिडियामा गएको चेक काट्या छ, त्यो पैसा अपचलन भएको रूपमा प्रक्रियामा जानु भनेर अब जस्तो प्रहरीले चाहिँ अब समातिसकेर त्यो प्रक्रियामा गइसकेपछि नि अब यसको चाहिँ निर्गोल गर्नलाई अब अदालत नगई होइन, अथवा चाहिँ कुनै प्रमाण अरू केहीमा नि भेटिएन भने त अब उयो अहिले लीला बल्लभ अधिकारीको जस्तो मुद्दा नचल्ने निर्णय गर्लान् होइन। त्यो अवस्था चाहिँ अब के भने प्रहरीले प्रतिवेदन तयार गरेपछि त्यो कुन दफा लाउने अथवा नलाउने, त्यहाँ सहकारीमा मुद्दा चल्ने नचल्ने, सङ्गठित अपराध लाउने नलाउने होइन, सम्पत्ति शुद्धिकरणका के के प्रमाण आउँछन् त्यो बेला निर्गोल हुन्छ। अब अहिलेलाई चाहिँ हेर्दा तिनवटा मुद्दामा अनुसन्धान जसरी भइरहेको छ, अब यो सम्पत्ति शुद्धिकरण ऐन 64 को दफा 17 ले त्यो 90 दिनसम्म अनुसन्धान गर्ने हदम्याद दिएको छ। त्यो भित्र अनुसन्धान भइराखेका विषयवस्तुलाई म कानुनको विद्यार्थीले अहिले स्वाभाविक भन्छु, प्रक्रियामा छिरेपछि अब अनुसन्धान भएर टुङ्गिनु त पर्यो होइन। यो बिचमा अब के के प्रमाण आउँछन्, के के कुरा आउँछन्, अब प्रहरीले चाहिँ प्रतिवेदन नबनाइकन हामीलाई पनि यो सत्य तथ्य थाहा हुँदैन। योभन्दा अगाडिका कुराहरू अथवा चाहिँ अहिले चेकसम्मै भेटिए पनि ब्याज तिरेका कुराले
हो, जसले जे भने पनि, जस्तो छानबिन समिति बन्नुहुन्न अथवा उहाँ निर्दोष हुनुहुन्छ, जसले जे भन्दा पनि बन्यो, त्यो प्रक्रियागत रूपमा एउटा अगाडि बढिसक्यो।
बढिसक्यो।
अब हिजो अस्ति मात्रै फेरि एउटा चेक काटेको विषय पनि बाहिर आएको छ। यो यसलाई बलियो प्रमाणका रूपमा पनि लिन सकिन्छ भन्ने कुरा चर्चा पनि छ। यो के प्रमाण हुन सक्छ यो?
अब यस्तो हेर्नुहोस्, गोर्खा मिडियामा रबि लामिछाने एमडी भएको र त्यो चाहिँ त्यहाँ चेक काटेको कुरा रबि लामिछानेले पनि स्वीकारेको छ। त्यो नस्वीकारे पनि त्यो कानुन त पुष्टि हुने कुरा हो, किनभने
होइन, उहाँले हिजो नै भनिसक्नु भएको थियो, हिजोका दिनमा नै चेक काटेको मैले यहाँबाट आएको पैसा तलब दिएको हो।
त्यो त कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया प्राली स्थापना भएको छ, त्यहाँ 3 जना पार्टनर छन् होइन। अब जीबी राईले पैसा लिएर त्यहाँ ऋणको रूपमा दिएको छ भन्ने कुराले अथवा संस्थागत निर्णय गरेर पैसा नलिएको कुराले रबि लामिछाने दोषी हुन्नन् भन्ने हामीले पनि देखिराखेका। संसदीय समितिले नि त्यही भएर प्रत्यक्ष सहकारीको पैसामा रबि लामिछाने संलग्न छैन भने। अब गोर्खा मिडियाको केसमा त त्यहाँ चेक काटेको छ, त्यो कुनै विवादित कुरै होइन। चेक नकाटे भए अथवा गोर्खा मिडियाको एमडी नभए त रबि लामिछाने उप मुद्दै पर्दैन थियो।
तर नयाँ प्रमाण आयो, हो चेकमा चेक काटेको विषय आयो, अब यो त बलियो प्रमाण हुनसक्छ, अब त उन्मुक्ति पाउने बाटै छैन भन्ने किसिमका जुन बाहिर कुराहरू आइरहेका छन् चर्चा, अब यहाँलाई चाहिँ कानुनको जानकार भएकै कारणले यो के हो, यो थप प्रश्न पार्न सकिन्छ।
होइन, नयाँ प्रमाण सकिन्छ। अब हेर्नुहोस्, कुनै पनि ऋणी जसुकैले ऋण लियोस् होइन, त्यो ऋणको ब्याज तिर्यो भने त्यो कानुनी दायरामा जाँदैन। ब्याज तिर्नु त्यो ऋणीको दायित्व हो, त्यसको ब्याज अरू व्यक्तिले पनि तिर्दिन सक्छ। चाहे जीबी राईको ऋण चाहिँ गोर्खा मिडिया प्रायले पनि दिन सक्छ, तर गोर्खा मिडियाबाट रकम चाहिँ वैधानिक रूपमा लिगल रूपमा जानु पर्यो, त्यहाँ निर्णय भएर जानु पर्यो। जीबी राईको तलब छ भने लगेर तिर्दिन मिल्यो होइन। अब ब्याजै तिरे हिसाबले, ब्याज तिरेर चेक काटेकै हिसाबले कानुनी रूपमा त्यो सहकारी ठगी पुष्टि हुँदैन। अब नैतिक रूपमा चाहिँ के थियो भने मलाई यो थाहा छैन भनेको कुरा चाहिँ नैतिक रूपमा त्यो ब्याज तिरेपछि थाहा रहेछ भन्ने कुरा चाहिँ मान्छेले मान्न पायो। त्यो चेक चाहिँ ड्रमा हालेको थियो, कसले लगेर तिर्दियो भन्ने कुरा चाहिँ त्यो एउटा झुट खालको हुन्छ, किनभने त्यो चेकको जिम्मेवार चाहिँ त्यो चेकमा सही गर्ने व्यक्तिले लिनुपर्छ कानुनी रूपमा होइन। त्यो थाहा थिएन भने होइन, प्रमाणको रूपमा थप गर्दैन, नैतिक रूपमा रबि लामिछानेले त्यो कुरा थाहा थियो भन्नेमा चाहिँ यसले बल पुर्याउँछ।
त्यसो भए यसले केही थप जस्तो यहाँले भन्दै आउनु भएको विषय एउटा के छ भने अब रबि लामिछानेलाई गाह्रो पर्छ, यो पटक साँच्चै गाह्रो अवस्था आइसक्यो भनेर यहाँले बोलिरहनु भएको छ। त्यस्तो साँच्चै गाह्रो पर्ने स्थिति आइसक्यो हो अहिले?
अब हेर्नुहोस्, यस्तो छ होइन, सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्न नहुँदा नहुँदै पनि थप केही तथ्य आयो भने अथवा काहीँ सही गरे यो चेकको भन्दा नि अरू त्यस्तै कुरा कुनैतिर भाउचर अथवा कुनैतिर ऋण माग निर्णय कुनै आयो भने त्यहाँ समस्या पर्ने एउटा देखिन्छ।
के कारण छ, आधार भन्नुहोस्।
अब अर्को सङ्गठित अपराधमा भोलि अन्तिम आवरतिर जीबी राई आएर हामीले योजनाबद्ध रूपमा यो प्लान बनाएर गर्यौँ भने पनि त्यहाँ अप्ठ्यारो स्थिति आउँछ। र तेस्रो कुरा मैले कुनै न कुनै रूपमा रबि लामिछानेलाई अप्ठ्यारो पर्ने भने चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दा छ। रबि लामिछानेलाई चुनावमा बाहिरबाट कतिका सहयोग आएको होला अथवा यहाँ कति पैसा त्यो अब जम्मा गरेर राखेको छ भने पनि त्यो ब्याङ्क स्टेटमेन्टहरू खोज्दा प्रहरीले त्यहाँ देखिन्छ। त्यहाँ फेरि आफ्नो नाममा मात्रै होइन, नातेदार इष्टमित्रको नाममा छ भने पनि प्रहरीले अनुसन्धान गर्न सक्छ। त्यसकारण अब के छ भन्दा सरकार कुनै न कुनै रूपमा रबि लामिछानेलाई तिनवटा मुद्दा लाएर चाहिँ सहकारी ठगी प्रकरणमा पर्छन् भनेर त्यो सरकारले त्यो अनुसन्धानलाई सहयोग गरिराखेको अवस्था छ। अब सम्पत्ति शुद्धिकरणसम्म जाँदा चाहिँ कुनै न कुनै रूपमा केही तथ्य प्रमाण आयो भने तिनवटा मुद्दा छ, यो मुद्दा अब चलेर त्यसरी जाने भयो भने त्योसम्म जाँदा चाहिँ अब केही प्रमाण आउँछ अथवा त्यसले अप्ठ्यारो पार्छ भन्ने हिसाबले मैले योपालि चाहिँ अब अस्तिको जस्तो होइन यो, किनभने प्रक्रियामा गइसक्यो।
ए भनेको एउटा मुद्दाबाट उन्मुक्ति पाए पनि अरू दुईटा मुद्दा छ, दुईटाबाट पाउँदा फेरि एउटा छ भन्ने स्थिति आयो।
कुनै नै एउटा सानै प्रमाण पायो भने पनि कानुनले त छोड्दैन नि, मान्छे उम्किन सक्दैन होइन। त्यस कारण चाहिँ अब त्यो प्रमाण छ छैन, आउँछ आउँदैन, त्यो इन्भेस्टिगेसनकै क्रममा छ। प्रहरीले केही प्रमाण नपाई यत्रो दिन अनुसन्धान गरेर राख्यो, कुनैबाट पनि प्रमाण पाएन भने त त्यहाँ प्रतिशोध रहेछ हामीले पनि भन्न सक्छौँ। अब अहिले एउटा लिगली प्रोसेसमा गएर इन्भेस्टिगेसन भएको कुरालाई हामीले त्यो प्रतिशोध भन्नुहुन्न, प्रक्रिया भन्नुपर्छ। प्रक्रियामा गइसकेपछि यो त कस्तो हो भने हेर्नुहोस्, तपाईँ बिरामी भएर हस्पिटल गयो, सारा चेकअप भएर लास्टमा सिटामोल दिएर गयो भने नि आउनु पर्यो। अब त्यहाँ हामीले चाहिँ केही पनि छैन भने भित्र केही रोग हुनसक्छ नि होइन, भित्र केही रोग छ भने त अब उपचार भयो। त्यस कारण यति इन्भेस्टिगेसन र अदालत मुद्दा जाँदासम्म कुनै न कुनै रूपमा अप्ठ्यारो एउटा प्रमाणको रूपमा केही देखा पर्यो भने चाहिँ त्यो सहज छैन, अरू बेलाको जस्तो सहज छैन। यो प्रक्रियागत रूपमा अगाडि बढेपछि मुद्दा भने चाहिँ एउटा माथि लड्किया तरबार जस्तो हो, कुनै पनि बेला त्यो खसेर काट्न सक्छ भन्ने कुराले कुनै पनि बेला थप केही प्रमाण भेट्यो भने होइन, सम्पत्ति शुद्धिकरणका कुरामा होस्, तपाईँको सङ्गठित अपराधकामा होस् होइन, भोलि जीबी राई अन्तिम आवरमा आएर हामी सब मिलेर गरे यो सब रविलाई थाहा थियो भने त्यो मुद्दाले अर्कै गति लिन्छ।
जस्तो यो बीचमा अन्य सहकारीका थुप्रैको नाम जोडियो र उहाँहरूमाथि कारबाही सामान्य सोधपुछ गरियो भन्ने किसिमका चर्चाहरू जो आइरहेका छन्, किन यसमा उहाँहरूलाई पनि एउटा कानुन नलाग्ने हो अथवा उहाँहरूलाई ल्याउन नसक्ने, छुनै नसक्ने स्थिति?
जडियो।
आयो? सरकारले त्यो गर्नै नचाहेको हो अथवा नसकिने स्थिति भएर ब्याग हट्या हो?
यस्तो हेर्नुहोस्, हामीले मुलुकी फौजदारी कार्यविधि संहिता 74मा प्रहरीलाई चाहिँ के छ भने कुनै पनि व्यक्ति उप त्यो अनुसन्धान गर्दा दुईटा प्रक्रियाबाट उसलाई गर्ने अधिकार छ। पहिला चाहिँ अनुसन्धान गरेर थुनामा लिने अथवा थुनामा लिएर अनुसन्धान गर्ने। प्रहरीले दुइटै उसले कार्यविधि अपनाउन सक्छ। यो मामिला हामीले रबि लामिछानेलाई बाहिर राखेर अनुसन्धान गरे पनि हुन्छ भन्यौँ, तथापि प्रहरीले पक्रेर अनुसन्धान गर्यो, त्यो उसले लिगल्ली राइट हो, उसले अब गर्नु हुँदैन थियो भने पनि उसले प्रक्रियामा त लैसक्यो। अब अरू अपराधीको हकमा पनि प्रहरीले इन्भेस्टिगेसन गरिरहेका छ, उनीहरूलाई पक्रिनु पर्नेसम्म कारण देखेन होला अथवा अनुसन्धान कसरी अगाडि गइरहेका छ त्यो अनुसन्धान अधिकृत बाहेक हामीलाई पनि त्यो थाहा हुँदैन। अब के छ भन्दा रबि लामिछानेको चाहिँ हेर्नुहोस् सङ्गठित अपराध पनि भएको भएर त्यो पक्राउ गर्यो होइन, किनभने त्यहाँ सङ्गठित अपराध र अब तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दामा अलिक गम्भीर खालको मानिन्छ। अब यिनीहरूको चाहिँ त्यो मुद्दाहरूलाई लागि सहकारी ठगीको मात्रै गयो होला, त्यसमा पनि कसैले लिगल्ली अब त्यो ऋण लिया छ होइन, अब त्यो ऋण तिर्यो भने अहिले महान्यायाधिवक्ताले पनि त्यो मुद्दा नचलाउने भनेर एउटा निर्णय भइसकेको छ। अनि अर्को कुरा के छ भन्दा यी दुई नैजना व्यक्ति ऋषिकेश उस र चाहिँ धनराज गुरुङको तपाईँले इङ्गित गर्न खोज्नु भएको दुवैजनाको श्रीमतीको कुराबाट यो कुराहरू आइरहेको छ। त्यसकारण अब श्रीमतीको मुद्दामा श्रीमानलाई त पक्रेर राख्दैन नि त, यिनीहरू दुइटैको बदमासी श्रीमतीबाट भएको भन्ने आइरहेको छ। अब रबि लामिछानेको आफैबाट भयो होइन, त्यसकारण पनि अब उनीहरूलाई बयान मात्रै गरे होला।
त्यसो भए बाहिर जसरी चर्चा भइरहेको छ उहाँहरूमाथि पनि कारवाही किन भएन भन्ने प्रश्न उठिरहँदा यो स्वाभाविक रूपमा उहाँहरूमाथि केही प्रमाण देखिएन भन्ने स्थिति आयो।
होइन, त्यो कारवाही हुँदा त पहिला श्रीमतीहरूलाई नै समातेर होइन श्रीमतीकोबाट चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउनु पर्यो नि।
संसदीय छानबिन समितिले पनि त त्यहाँ नाम, संसदीय छानबिन समितिले पनि त त्यो नाम अगाडि बढाएर उहाँहरूको पनि त नाम दिएको स्थिति देखिन्छ।
दिया छ, त्यसमा त अब छानबिन भएर त्यसको वास्तविक कुरा त प्रहरी प्रशासनले अगाडि ल्याउनु पर्यो नि त।
त्यसो भए सरकारले यो छानबिन समिति जो प्रतिवेदन बनायो यत्रो खर्च गरेर सबै सांसदहरूलाई राखेर यो सर्वसम्मत रूपमा हस्ताक्षर उहाँले गर्नुभएको छ, यसको शीघ्र कार्यान्वयन रबि लामिछाने मात्रै हो या यो जम्मै उहाँले पाना पल्टाएर आज कारवाही प्रक्रिया अगाडि बढाउनु भएको छ? के देख्नु भएको छ यहाँले?
अब विडम्बना चाहिँ के छ भन्दा यो समितिको जसरी प्रतिवेदन आयो यो कुनै न कुनै रूपमा राजनीतिक रस्साकसी संसदभित्रदेखि परेको थियो। यो पछिल्लो समय चाहिँ रबि लामिछानेमाथि मात्रै जसरी केन्द्रित भएको छ, सहकारीका बचतकर्ताको रकम पनि फिर्ता पाउने अवस्था अहिलेसम्म बनेको छैन।
छैन, उहाँहरू सडकको सडकमै हुनुहुन्छ।
सडकमै हुनुहुन्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ सहकारीलाई खारेजी प्रक्रियामा लाने त्यो ऋण असुली न्यायाधिकरण पनि छैन, ऋण असुली गर्ने प्रक्रिया पनि त्यो गाह्रो छ होइन, ठगीको मुद्दाबाट जानुपर्छ। अनि सहकारी ऐन 74 को दफा 122 ले त्यहाँ सञ्चालक पदाधिकारी भएकोले चाहिँ कुनै पनि ऋण गैर कानुनी रूपमा लगानी गर्यो भने त्यसैको दफा त्यो 124 ले होइन तपाईँको 1 करोडमाथि पनि 8 देखि 10 वर्षसम्म कैद भनेको छ। अब कतिपय व्यक्ति त्यही अन्तर्गत अहिलेसम्म मुद्दाको अन्तिम नहुँदा थुनामा बसेका छन्। र यसले गर्दा के छ भन्दा केही समय कैद भुक्तान गरेर ती सहकारी ठग्ने पदाधिकारीहरू उम्किने र बचतकर्ताले फिर्ता नपाउने अथवा सहकारीका समग्र समस्या समाधान गर्नेतर्फ त्यो प्रतिवेदनमा इङ्गित भएका कुरातर्फ सरकार अगाडि नबढ्ने, न्यायाधिकरण अथवा कर्जा सूचना केन्द्र गठन नगर्ने, प्रभावकारी अनुगमन नगर्ने होइन, त्यसका चाहिँ पदाधिकारीलाई एउटा सम्पत्ति रोका गरेर पनि न्यूनतम बचतकर्ताको पैसा फिर्ता दिनलाई प्रत्याभूत सरकारले नगर्ने हो भने
यहाँ त सहकारी पीडितलाई न्याय दिनका लागि यो प्रतिवेदन, सहकारीका बदमाशीहरू खोतल्नका लागि प्रतिवेदन बन्या हो।
खोतल्नको लागि हो त। अब यहाँ त रबि लामिछानेलाई चाहिँ कारबाही गर्ने र समग्र ध्यान र बहस त्यता केन्द्रित हुने, रबि लामिछानेलाई थुन्ने अरे। एकछिन मानौ गोर्खा मिडिया प्रणालीको जम्मै अदालतले भाग लगाइदियो भने नि त्यसको त 15% हुन्छ होइन। अब त्यसको 15%मा कति नै पैसा हुन्छ, त्यसले त बचतकर्ताले न्याय पाउँदैन। त्यसकारण समग्र प्रतिवेदन केन्द्रित र अब तीन खम्बे अर्थनीति अन्तर्गत संविधानमा राखेर होइन सहकारीलाई जसरी स्वायत्त दिइयो होइन, त्यसको नाममा चाहिँ अब राजनीतिक दल नजिकका व्यक्तिहरूले पनि सहकारी खोले, पैसा अपचलन भयो र अब त्यहाँ चाहिँ आफ्नो पार्टी नजिककालाई चाहिँ अनुसन्धान फितलो गर्ने अथवा प्रक्रियामा नलाने र अब समग्र बचतकर्ताको हिततर्फ सरकार केन्द्रित नहुने भने वास्तवमा यो प्रतिवेदनले चाहिँ उही रबि लामिछानेलाई बाहेक चाहिँ अरू बचतकर्तालाई न्याय गर्ला जस्तो देखिँदैन।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, thank you so much.
हस्, यहाँलाई यहाँको टेलिभिजनलाई नै हार्दिक आभार।
दर्शकवृन्द, आज हामीसँग हाम्रो प्रश्नमा हुनुहुन्थ्यो अधिवक्ता राजनैतिक विश्लेषक कञ्चन कृष्ण न्यौपाने। उहाँसँग गरिएको कुराकानी बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।